मलाई एयरपोर्टको न्युजदेखि लिएर हालत खराब भयो।
एयरपोर्ट।
यो जस्तै अब आजभोलि के गरिरहनु भएको छ? जहाज त आन्न यहाँ।
आउने खोल्ने कुरेर झन्।
यति वर्ष भइसक्यो एयरपोर्टको गेटमा प्लेन आएपछि त राम्रो हुन्थ्यो, जनताहरूलाई सस्ती भयो। यसो म पनि बिरामी हुने बेला कहिलेकाहीँ जान्थेँ, धेरै दुःख लाग्थ्यो। प्लेन चले त राम्रो हुन्थ्यो। आजभोलि के हो, तुलसीपुरवासी सब भनौँ दाङवासीलाई त धेरै गाह्रो छ हेर्नुहोस्, प्लेन नभएपछि त।
जहाज आउँदैन, अब जहाज पर्ने भए हामीले नचराउने हो बाख्रा। अब जहाजै पर्दैन भने हामीले बाख्रा चराउने त भयो एयरपोर्टमा। अब।
दाङ विमानस्थल सञ्चालनको लागि तुलसीपुर उपमहानगरपालिकाको पहलमै हामीले समिट एयरलाइन्ससँग सहमति गरेर उडान सञ्चालन गर्यौँ र केही समय नियमित भयो। खास गरेर इन्धनको मूल्यमा उतार चढाव आउँदा विमान कम्पनीले आफ्नो भाडा दर बढायो। ६,८०० रुपियाँ भाडा दरबाट ९,८०० रुपियाँ भाडा दर कायम गरेपछि यात्रुहरू पाउन सकिएन। यहाँ यात्रुहरू पाउन नसकेको कारणले हाललाई यो उडान स्थगित भएको छ। दाङ विमानस्थल नै वैकल्पिक विमानस्थल हो। तर मैले पनि सुने दाङको अरू ठाउँहरूमा प्राविधिक रूपमा पनि अध्ययन गर्ने कुराहरू चलिरहेछ भन्ने कुरा सुनिएको छ। अब प्राविधिक रूपमा अध्ययन गर्नु कुरो गलत होइन, तर दाङ विमानस्थललाई स्तर उन्नति गर्न, यसको क्षेत्र विस्तार गर्न र सम्पूर्ण रूपमा यसको डिपिआर तयार भएको छ।